आज के खाएको? कसले ल्याइदिएको हो र? के के ल्याइदिनु भएको थियो?
मुला, बन्दा, काउली,
चामलहरू पनि ल्याइदिएको। अनि कति मिठो भएको।
तरकारी नपाएर कति बेजोग भएको थियो है।
विमल अङ्कलको कारणले हामीलाई खान पायो है तरकारी।
कति मिठो।
हरियो तरकारी खान नपाएर अब खाएको है।
अझै पनि छ है तरकारी।
हरियो तरकारी अब मजाले खानुपर्छ।
अझै मोटाउनु पर्छ है।
तरकारी ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि लकडाउन सकिन्छ हरियो
हामीलाई अझै मजाले यति नै माया गरिरहनु होला र हामीलाई सब सपोर्ट पनि दिनु होला।
लकडाउन खुले पछाडि यहाँ आइदिनु होला।
लकडाउन खुलेपछि यता हाम्रो
हातको खाना खाने गरी आउनु है विमल मामा एक दिन।
के के को तरकारी खाएको?
बन्दा, काउली, मुला, मुलाको अचार, आलु, केराउ, चामल। कति दिन भइसक्यो तरकारी नखाएको।
अनि विमल अङ्कलले ल्याइदिनु भएर हामीले खान पाएको है तरकारी।
अब लकडाउनको बेला ल्याउन पनि दिनु पर्यो नि त है। म लिन गएको है।
लुकाएर ल्याइदिनु भयो है निस्मा दिदी।
निस्मा दिदी गएर त समातेको है।
हामी त झन्डै रोएको।
पुलिस अङ्कलहरूले पनि काम धेरै भएकोहरूलाई त जान दिनु हुनुपर्छ है, पकाउनु हुँदैन। समाजसेविका गर्ने अङ्कल आन्टीहरूलाई।
हजुर हामीलाई भेट्न आइसे मात्र हुन्छ, केही सामान पनि ल्याउनु पर्दैन।
Bye bye.
Bye bye. Bye bye.
Bye bye.
Bye bye. Bye bye.